नमस्ते, स्वागत छ नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले चाहिँ केबल डिजाइनको बुट्टा बनाउन सिकाउँदैछु। यो धेरैजनाले बनाउनु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो। एकदमै सजिलो छ र पनि मैले आज तपाईहरुलाई सिकाउँदैछु। र यसमा मैले 1 2 3 लाइन मात्रै 3 चोटि मात्रै बटारेर यहाँनिर बुट्टा तपाईहरुलाई सिकाएको छु। र यो बोर्डर राखेर पनि बनाउन सक्नुहुन्छ र बिना बोर्डर यस्तै पनि सुरु गर्न सक्नुहुन्छ। यो बुट्टा स्पेसल गरेर तपाईहरुले सबैमा प्रयोग गर्न सक्नुहुन्छ। टोपी, मोजा, स्वेटर तपाईलाई जे मनपर्छ त्यसैमा चाहिँ एउटा एउटा मात्रै राखेर पनि बुन्न सक्नुहुन्छ र यसरी लाइन बाई लाइन राखेर पनि बुन्न सक्नुहुन्छ। र यो एकदमै सजिलो छ र सजिलो अनि राम्रो पनि छ। सुल्टो बुनाइमा मात्रै तपाईले केही उल्टो केही सुल्टो केही उल्टो केही सुल्टो बुन्नुपर्नेछ भने उल्टोपट्टि चाहिँ तपाईहरुले सरासर उल्टै उल्टो बुन्नुपर्नेछ र यो बुनाइ छिटो पनि छ। मैले आज तपाईहरुलाई यही बुनाइ सिकाउँदैछु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला र यदि तपाईहरु च्यानलबाट नयाँ हुनुहुन्छ भने पनि च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। म चाहिँ यो बुट्टा सिकाउँदैछु, सुरु गर्छु। मैले चाहिँ 10 नम्बरको काँटीले नै बुन्दैछु र वर्तमान ऊन नै छ। अब यसमा तीर लगाउने। यो बुट्टा चाहिँ तपाईले टोपीमा पनि राख्न सक्नुहुन्छ अनि स्वेटरमा, मोजामा तपाईले यो केबल डिजाइन राख्न सक्नुहुन्छ। यसै गरी तीर लगाउने। अब यति भइसकेपछि सुरुबाटै मैले बुट्टा सुरु गर्दैछु। सुरुको लाइनबाटै तपाईहरुले चाहिँ बोर्डर राखेर पनि यो बुट्टा राख्न सक्नुहुन्छ। यो बुट्टा सुरु गर्नलाई मैले यहाँनिर 34 घर राखेको छु। अब सुरुबाटै बुट्टा सुरु छ। एक घर ठुट्ने अनि धागा अगाडि यो घरलाई पनि गन्ने। 1 2 3 4, 4 घर उल्टो, धागा पछाडि 6 घर सुल्टो। 1 2 3 4 5 6, धागा अगाडि 4 घर उल्टो। 1 2 3 4, धागा पछाडि 6 घर सुल्टो। 1 2 3 4 5 6, धागा अगाडि 4 घर उल्टो। 1 2 3 4, धागा पछाडि 6 घर सुल्टो। 1 2 3 4 5 6, धागा अगाडि 4 घर उल्टो। यसरी सुरुको लाइन पुरा गर्ने र अर्कोपट्टि चाहिँ सरासर सबै घर उल्टो, एक घर ठुट्ने, धागा अगाडि अनि यसरी उल्टै उल्टो। अनि फेरि सुल्टो लाइनमा 4 घर उल्टो, 6 घर सुल्टो। पहिलो लाइनमा जस्तो बुनाइ त्यस्तै 4 घर उल्टो अनि 6 घर सुल्टो। यसरी सुल्टो राउन्ड सक्ने। त्यसपछि फेरि उल्टोपट्टि चाहिँ सबै घर उल्टै उल्टो बुन्ने।
4 राउन्ड बुनियो। यसरी उल्टोपट्टि चाहिँ सरासर उल्टो बुन्ने। अब चाहिँ यसरी 4 राउन्ड पुरा गरिसकेपछि सुरुको बुट्टा चाहिँ राख्न सुरु गर्ने, त्यसपछिको माथिल्लो स्टेपको बुट्टाहरू चाहिँ 6 राउन्ड बुन्दै बुट्टा बनाउँदै गर्ने। अब 4 राउन्ड बुनियो, अब सुरुमा बुट्टा सुरु गर्ने। यो 4 घर उल्टोलाई चाहिँ उल्टै बुन्ने यसरी 4 घर उल्टो। त्यसपछि यो 6 घर छ, 1 2 3 4 5 6, यी 6 घरहरूलाई चाहिँ सबैलाई ठुटिदिने। त्यसपछि अब 3 घर यो साइडबाट यसरी यसले टिप्ने अनि 3 घर चाहिँ यसले टिप्ने। त्यसपछि यसरी बेरिदिने अनि यो घरलाई यतैमा राख्ने। अनि 6 घरलाई सरासर सुल्टो नै बुन्ने। त्यसपछि धागा अगाडि 4 घर चाहिँ उल्टो नै। अनि यो 6 घरलाई पनि सेम योलाई जस्तै अनि धागा पछाडि गराएर फेरि एक एक गरेर 6 घरलाई नै बुन्ने सुल्टो। अनि 4 घर चाहिँ उल्टो नै। त्यसपछि यो 6 घरलाई चाहिँ सेम धागा पछाडि नै छ। अनि यो 4 घर चाहिँ उल्टो नै। त्यसपछि अब सरासर उल्टोपट्टि चाहिँ सबै घर उल्टै उल्टो। उल्टोपट्टि चाहिँ प्रत्येक राउन्डमा उल्टै उल्टो। अब सुल्टोपट्टिमा पनि सेम फेरि मुनितिर बुने जस्तै 4 घर उल्टो, 6 घर सुल्टो, 4 घर उल्टो बनाउँदै फेरि 6 राउन्ड बुन्ने। सुरुमा 4 राउन्ड बुनेर यो बुट्टा गराइयो, अब चाहिँ 6 राउन्ड बुनेर बुट्टा गराउने। 4 घर उल्टो नै छ।
अनि 6 घर सुल्टो। अब उल्टोपट्टि उल्टै उल्टो र सुल्टोपट्टि चाहिँ 4 घर उल्टो 6 घर सुल्टो गरेर मैले 6 राउन्ड बुन्छु। अनि फेरि यसै गरी आफ्नै आफ्नै ठाउँमा बुट्टा बनाउनु पर्नेछ। यसरी मैले 3 चोटि यो उल्टोपट्टि र 3 चोटि सुल्टोपट्टि बुनेर 6 लाइन बुनिसके र यतिको भइसकेको छ। अब यो बीचमा पनि 6 लाइन पुरा गरिसकेपछि बुट्टा सुरु गर्ने, फेरि सेम अगाडिको तरिका जस्तै गरी एक घर ठुटेर यो 4 घर उल्टोलाई चाहिँ सरासर उल्टो बुन्दै जाने। अनि यो 6 घरलाई फेरि ठुट्ने, अनि 3 घर यो पट्टिबाट यसले टिप्ने, 3 घर चाहिँ यो पट्टिबाट। अनि सेम तरिकासँग यसरी बेरिदिने। अनि यो एकदम राम्रो बटारिएको केबल डिजाइनको बुट्टा बस्दै जान्छ र सजिलो पनि छ। धागा पछाडि गर्ने अनि फेरि यसै गरी सुल्टो बुन्दै जाने। अनि यो यसरी बुट्टा बस्छ। त्यसपछि फेरि बीचमा उल्टो छ, उल्टै बुन्ने। अब यसै गरी 6 लाइन बुन्दै बुट्टा गराउँदै जाने। अब फेरि धागा पछाडि 6 घर ठुट्ने, धागा पछाडि नै छ सुल्टो बुन्ने। यसै गरी बनाउँदै जाने। अब प्रत्येक 6-6 लाइनको पछि यो डिजाइन बनाउँदै जाने र यो राम्रो डिजाइन बन्दै जान्छ। बीचमा चाहिँ उल्टो छ। यो डिजाइन चाहिँ अति राम्रो हुने गर्छ। अब फेरि 3 लाइन सुल्टोपट्टि, 2 घर उल्टो, 6 घर सुल्टो र फेरि 3 लाइन चाहिँ सबै घर उल्टै उल्टो गरेर बुन्ने अनि फेरि सेम यसै गरी बनाउने। यसरी नै तपाईहरुले यस्तो केबल डिजाइनको बुट्टा बनाउन सक्नुहुन्छ। आजको यो डिजाइन कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनुहोला। आगामी दिनमा म फेरि पनि नयाँ डिजाइन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि आजको यो डिजाइनबाट छुटिन्छु। नमस्ते।